हजुर, सुरु नाम के हो?
म डोलप्रसाद भट्टराई।
रोडाजी, यसको अध्यक्ष तपाईँ हुनुहुँदो रहेछ। आज मात्र यो स्टोमरमा जति पनि मानिसहरू आएका छन्, कति जति मानिसहरू अहिले आइसक्यो होला यहाँ?
अहिलेसम्म तपाईँको बिहान 7 बजीदेखि स्टार्ट भयो हाम्रो।
हजुर,
अहिलेसम्म तपाईँको लगभग 300 जनाभन्दा मान्छे बढी आइसकेको छ।
यो जुन सङ्क्रान्तिमा अथवा मेलामा मात्र कति जति पर्यटकहरू आउला?
यो पर्यटनमा अधिकांश गत सालको जस्तो भिडभाड पनि छैन, तर अलि आउने जति पनि यो शालिग्रामको क्षेत्रमा दर्शन गर्न आउने अधिकांश जो दर्शनालुहरू हुनुहुन्छ उहाँहरू गत सालको भन्दा अहिले कमै छ, तर आउने आशा गरिरहेका छौँ हामीले। तर यहाँको सुरक्षा व्यवस्था पनि राम्रै भइरहेछ र अरू पनि जस्तो नयाँ नयाँ रौनक रौनक कामहरू पनि योबाट सञ्चालन भइरहेछ।
अब मासिक रूपमा यो बोर्चिङबाट मात्रै यो तपाईँहरूले कति आम्दानी गर्नुहुन्छ?
वार्षिक रूपमा त जुन विगतका दिनहरू जस्तो छैन, किन विगतका दिनहरूमा अधिकांश बाटोघाटोको सुविधाले गर्दाखेरि यसमा अधिकांश पनि तपाईँको एसिया आर्थिक वर्षमा गत सालको आर्थिक वर्षमा जस्तो घाटै घाटा छ, हाम्रो नाफा छैन। यसमा जति अधिकांश प्यासेन्जर लगायत अनि पब्लिकहरू बोक्न पाएदेखि यसबाट आयस्रोत आम्दानी देखिन्थ्यो। यसमा चाहिँ दर्शन गर्न आउने मात्रै मान्छेले गर्दाखेरि त्यति साह्रो आम्दानीको स्रोत छैन, यो घाटा नफा बराबरै छ।
कति जति इन्कम गर्नुभयो त्यति बेला?
इन्कम तपाईँको 5 लाख रुपियाँ इन्कम हो भने 5 लाख रुपियाँ तपाईँको खर्च आउँछ।
खर्च आउँछ। यसलाई व्यवस्थित तरिकाबाट गाउँपालिका, स्थानीय सरकार अथवा प्रदेश सरकारले कसरी हेरिरहेको छ?
यसलाई गाउँ यसले अहिले आएर जुन स्थानीय तहमा देश गइसकेको हुनाले जुन गाउँपालिकाबाट पनि यसको राम्रो प्रभावकारी रूपमा देखिरहेको छ भने नगरपालिकाबाट पनि यसको जुन हाम्रो दुईवटा क्षेत्र छ, एउटा नगरपालिकामा गाउँपालिकाबाट स्टार्ट भएर नगरपालिकामा गएर यसको नगरपालिकामा गएर यसलाई बिसाउने ठाउँ हुनु परेको छ। त्यसले गर्दाखेरि नगरपालिकामै परेर एसियाकै शालिग्राम नगरपालिकामा भएको हुनाले वहाँ गएर त्यही बाटो हुँदै जाने दुईवटा घाट परेको छ र दुईवटा घाटबाट सुविधा पनि अब राम्रै भइरहेको छ।
जो स्थानीय सरकारले राम्रो छ कि छैन?
स्थानीय सरकारबाट राम्रै नजर राखिरहेका छन्। यसलाई चाहिँ पर्यटनीय एरिया बनाउनु भनेर जस्तो नगरपालिकाले पनि भनिरहेको छ र गाउँपालिकाले पनि यसलाई पर्यटन दिगो विकास गर्नको लागि राम्रो चाहिँ उत्तरोत्तर प्रगति गर्नको लागि पनि हौसला दिइराख्नु भएको छ।